हेलो गाइस, हामी चाहिँ नाम्ची जाँदैछौँ है। म र मेरो भानिज छ हो। हामी दुईजना नाम्ची जाँदैछौँ। यहाँ हेर्नु चाहिँ हामी दुईजना चाहिँ टक्क हो स्कुटीमा जाँदैछौँ होइन, यो स्कुटीमा जाँदैछौँ है। नाम्चीमा के कसो हुन्छ है, बा सायद अब त्यहाँको भजनहरू पनि निकाल्ने छु है, तपाईँहरूले हेरिदिनुहोस्। हाम्रो अब यात्रा शुभ यात्रा हुँदैछ है। ल अब बाटोमा के के हुन्छ देखाउँदै जानेछौँ, हल्का हेरिदिनुहोस् है। हाम्रो भिडियो चाहिँ फुल हेरिदिनुहोस् है मजाले। गाइस अब चाहिँ हामी चाहिँ गएको ल हिजो हेर्छौँ, अब गएको हामी गाइस, अब गाडी गयो है। दुईजना नाम्ची सफर गर्दैछौँ अब हो। के कस्तो हुन्छ बाटोमा देखाउँछु हजुरहरूलाई, कस्तो के कस्तो हुँदो रहेछ हो। अब हाम्रो यात्रा चाहिँ शुभ यात्रा हुन्छ है। गाइस हामी चाहिँ यहाँ आएर रोकिरहेको छौँ है। यहाँ हेर्नु सक्नुहुन्छ है, यहाँ कुन चाहिँ भ्यू रहेछ। अब त्यति साह्रो खिचिनँ मैले हो। के रहेछ यहाँ देख्न सक्नुहुन्छ है, हजुरहरूलाई देखाउने छु है। हेर्नुहोस् है, अब नाम्ची बजार चाहिँ यहाँबाट कस्तो देखिँदो रहेछ है, हेर्नु सक्नुभयो होला नाम्ची बजार है। यो चाहिँ नाम्ची बजार हो। अन्त हामी जाँदैछौँ माथि चारधाममा है। म जुम गरेर देखाउँछु है, हेर्नुहोस् है। यहाँ माथि के भन्छ, यो माथि देख्नुभयो होला है, माथि टुप्पोमा देख्नुभयो होला है। त्यहाँबाट सिधा तपाईँको यहाँ चाहिँ के भन्छ, यहाँ माथि ऊ माथि चाहिँ फेरि के भन्छ सामडुप चाहिँ हो है। अब हामी त्यतै जाँदैछौँ। यो चाहिँ एउटा भ्यू पोइन्ट जस्तै हो गाइस है, भ्यू पोइन्ट भनौँ न, एकदम सुन्दर देख्दो रहेछ यहाँबाट पनि, मलाई धेरै मन पर्यो। कति भन्यो, कति रुपियाँ लाग्छ दा? 30 रुपियाँ? 20? कस्तो खुट्टा हो यो? उयो भन्ने त। हामी चाहिँ यहाँ जस्ट आइपुगेको छौँ है। हामीले यहाँ गाडी स्कुटी पनि राखिदियौँ है, यहाँ राखेको छौँ। अब हामी दुईजना चाहिँ मामा भानिज जाँदैछौँ है। अब माथिको टिकटहरू काट्नुपर्छ होला है। मेरो चाहिँ लाइसेन्स छ हो, उसको चाहिँ लाइसेन्स छैन, त्यही भएर चाहिँ प्रायः जस्तो चाहिँ अब उसको चाहिँ तिर्नुपर्छ होला है। हेर्दै जाउँ त्यस उसको ब्लग होइन। अन्त यहाँबाट चाहिँ तपाईँहरूलाई अलिकति माथिबाट चाहिँ देखाउने छु। हेर्नुभयो होला है कस्तो छ है। यो यहाँको ब्लग पनि यो सर्ट है मिनी ब्लग हो हुनेछ। र म चाहिँ ठुलै उयो ए के भन्छ गीत भजन पनि बनाउने छु है। हेर्नु सक्नुहुन्छ हजुरहरूले है। म चाहिँ गाइस हामी चाहिँ आइपुगेको छौँ है दुईजना चाहिँ। यहाँ देख्न सक्नुहुन्छ है, एकदम घाम लगेर यहाँ देख्न सक्नुहुन्छ है, मजाको उयो छ। अब यहाँबाट चाहिँ हामी जाँदैछौँ है उकालो, कस्तो हुन्छ यहाँबाट चाहिँ जानुपर्छ। हेर्नुहोस् है फुलहरू, यहाँ चाहिँ अब चारधाममा चाहिँ फुलहरू को कसलाई मनपर्छ, फुलहरू मजा मजाको छ। यहाँतिर पनि फुलहरू चाहिँ एकदम दामी प्रकारले राखेको हुन्छ, एकदम दामी। यहाँ राइटपट्टि या लेफ्टपट्टि टिकट काउन्टर होला, टिकट उयो गर्नेछौँ है।
हजुरहरू को को आउनु भएको छैन है, सिक्किमबाट पनि प्रायः आउनु भएको छैन, नेपालबाट पनि प्रायः जस्तो आउनु भएको छैन, प्रायः जस्तो आउनु भएको छ। सिक्किममा पनि धेरै कम्ती आउनु भएको छ चारधाम भनेको, कसैलाई थाहा पनि छैन नाम, मैले कतिजनाको मुखबाट सुनेको है। हजुरहरू आउनुहोस्, यति रमाइलो हुन्छ है यहाँ। यहाँ चाहिँ अब चारधाम चाहिँ एकैचोटिमा है, एकै तालमा पनि देख्न सकिन्छ है। माथि चाहिँ धेरै जग्गामा फिजिएको छ है, त्यो कारणले देख्न सकिँदैन है। मेरो भिडियो बनाउनुको मोटिभ है, मैले को आउनु भएको छैन है उहाँहरूको लागि नै मैले आएर बनाएको है। गाइस सपोर्ट गर्नुहोस् होला मलाई।
यहाँ चाहिँ गाइस है, यहाँ चाहिँ जुत्ताहरू खोल्ने जग्गा हो है। जुत्ताहरू खोलेर हामी चाहिँ यता जाँदैछौँ है। अब चाहिँ मन्दिर दर्शनको लागि जाँदैछौँ। मन्दिर हेर्नु सक्नुहुन्छ है, भलो छ।
हेर्नुहोस् है गाइस, वाउ कति मजाको सुन्दर छ है। चारधाम भन्दाखेरि त अब हामी है कतिवटा जग्गामा पुगेर चाहिँ चारधाम पुरा गर्नुपर्छ है। इन्डियामा चारैपट्टि फिजिएको मन्दिरहरू जोडेर नै है, कतिवटा जोडेर नै चारधाम बनेको है। हाम्रो यहाँ सिक्किममै छ होइन, सिक्किममै छ, धेरै टाढो पनि होइन, नाम्ची है, कति पनि टाढो छैन है। मेरो घरबाट चाहिँ त्यस्तै 60 किलोमिटरको होइन, 60 किलोमिटरको दुरीमा छ है। सजिलै छ, त्यति टाढो छैन है, राम्रै छ बाटोहरू पनि होइन। यहाँ देख्न सक्नुहुन्छ है हजुरहरू सबैजनाले, हामी कहाँ कहाँ छ है, कुन कुन ठाउँमा कुन कुन मन्दिर छ, के छ है, त्यो सबै डिटेल्स लेखिदिएको छ है। यहाँ एउटा म्यापै भएको छ होइन, त्यसको लागि यो हेरेर पनि हामी कहाँबाट एन्ट्री गर्नुपर्ने, कहाँबाट जानुपर्ने हामीले सबै बुझ्न सक्छौँ होइन। त्यसैले अब हेर्नुहोस् फोटो खिच्नेहरू अगाडि पछाडि है, अब आफ्नो आफ्नो है रिल्स बनाउने के बनाउने। अब यहाँ त प्रायः जस्तो ब्लगरहरू नै आउने गरेको छ है। हामी पनि एउटा नयाँ ब्लगरै हो है, म पनि होइन। अब नयाँ च्यानल हो, नयाँ यो है, 5 मन्थ कम्प्लिट भयो है, म यहीँबाट भन्दैछु 5 मन्थ कम्प्लिट भयो। तर मैले 15 डेज चाहिँ मैले फर्स्टमा स्टार्टिङमा गएँ, त्यहाँबाट अल्छी लाग्यो, हुँदैन रहेछ, 100 मात्रै सब्सक्राइबर थियो होइन। त्यहाँबाट म जब पाथिभरा माताकोमा गएँ है, त्यहाँबाट मेरो अलिकति इन्क्रिज भयो होइन, राम्रो, धेरै राम्रो भएर गयो है। त्यहाँबाट फेरि मैले हालैमा चलाउन थालेको है। अब गर्छु, दुःख गर्छु होइन, जति सक्दो होइन, त्यहाँबाट हुन्छ है। हजुरहरूले देख्न सक्नुहुन्छ यहाँ अगाडि है, शिवजी हुनुहुन्छ है, भोलेनाथ होइन, को को हुनुहुन्छ शिवजीको फ्यानहरू है। अन्त धेरैजना नै हुन्छ है फ्यानहरू, शिवजीको फ्यान पनि एउटा है, एउटा भगवान् पनि मान्छौँ हामी होइन। स्पेसली त हामीले भन्दा पनि लेडिजहरूले धेरै पूजा गर्नुहुन्छ, किनकि शिवलिङ्गमा धेरै साउनको टाइममा है जल चढाएर होइन, दुधहरू चढाएर गर्नुहुन्छ होइन। हजुरहरू त झन् धेरै ठुलो फ्यान हुनुहुन्छ है उहाँको होइन। यहाँ धेरै पर्यटकहरू आउने गर्नुभएको छ है। प्रायः जस्तो चाहिँ कलकत्ताबाट आउनुहुन्छ है, कलकत्ताबाट आउनुहुन्छ। नेपालबाट चाहिँ धेरै कम्ती है। उहाँ हुनुहुन्छ क्यामेराम्यान है, घाम तापेर बस्नु भएको छ, कस्टमर खोज्नु हुँदैछ है, पाइहाल्नुहुन्छ, प्रब्लम छैन है। शिवजी भगवान् यहाँ हुनुहुन्छ है। हामीले खास एन्ट्री चाहिँ यहाँबाट गर्नुपर्ने हो खासैमा चाहिँ है। तल चाहिँ अघि फर्स्टमा देखाएको चाहिँ जुन चाहिँ बोर्ड थियो है, त्यो त्यहाँबाट चाहिँ हामी एक्जिट गर्ने ठाउँ हो है। धेरैजना आउनुहुँदैछ, यतैबाट आउने हो बाटो चाहिँ होइन। अन्त अब हामी यहाँबाट चाहिँ है, म चाहिँ अब यहाँबाट चाहिँ सिधै जान्छु है, हजुरहरूलाई देखाइहाल्छु होइन, के कस्तो छ भनेर होइन। अब दर्शन चाहिँ गर्नुहोस् है। मेरो कति प्रायः आउनु हुँदैन यहाँ, मेरो फोनबाट पनि दर्शन हो एउटा, नआउनु हुनेलाई यहाँबाट दर्शन गर्दा नि हुन्छ है। यहाँबाट हजुरहरूले दर्शन गर्न सक्नुहुनेछ भन्दै म अलिकति अगाडिबाट देखाउने छु है। हेर्नुहोस् है माथि सुन्दरता, हाम्रो सिक्किमको सुन्दरता यस्तो छ। यहाँ चाहिँ है कुनै पनि है पैसा तिरेर चाहिँ लुगा लाउनु पाइन्छ जति पनि है। उहाँहरू पनि एक त व्यापारी हुनुहुन्छ है, उहाँहरूले पनि अब ड्रेसहरू दिएर होइन, Bhutia dress, Nepali dress, Tamang dress, Pradhan dress है, कुनै पनि के भन्छ ड्रेसहरू लगाएर चाहिँ सक्नुहुन्छ है। हेर्नुहोस् उकालो कति राम्रो छ। अब हामी अब त्यतिकै गर्दै है उकालो लाग्नेछौँ होइन।
मैले चाहिँ यो भोइस चाहिँ मैले फाल्टो दिएको है, बादमा दिएको। यहाँ पनि मलाई त्यति हल्ला बल्ला भएर है म बाहिर निक्लेर बस्दैछु है, ट्यारेसमा गरेको भोइस। देख्नुहुन्छ है यहाँ एकदम सुन्दरता। जहिले पनि बिहानै उठ्दाखेरि चाहिँ नि शिवजीलाई है, शिवजी भगवान्लाई देख्न पाऊँ आँखाले है, यसरी दर्शन गर्न पाऊँ, कति मजा आउँथ्यो होला है, आनन्द लाग्थ्यो होला। गाइस यहाँ आएपछि नि एक त मनै क्या हो शान्ति हुँदो रहेछ क्या, मलाई त एकदम शान्ति लाग्छ यस्तो जग्गामा आउँदाखेरि। हेर्नुहोस् ओह्रालोको पनि दृश्य देखाउने छु है, एकदम सुन्दर छ। वाउ, कति सुन्दर हो, नानीहरू यत्तिखेरै कुद्दै हालेको। आम्मा। यहाँ चाहिँ मेरो भान्जा फोटोहरू खिचेर चाहिँ बसेको। अन्त हेर्नुहोस् अझै नजिकबाट देखाइदिएको हजुरहरूलाई, धेरै राम्रो छ। यहाँबाट त झन् धेरै राम्रो, कति सुन्दर छ। यहीँ बसौँ बसौँ जस्तो लाग्छ नि। हजुरहरूले यहाँबाट पनि देख्न सक्नुहुन्छ। हेर्नुहोस् त शिवजी भगवान्। म अलिक तलबाट गएर पनि देखाउने छु है, हेरिदिनुहुन्छ भन्ने म आशा राख्दै है तल जाँदैछु होइन। तलबाट पनि म देखाउने छु है, तलको दृश्य चाहिँ देखाइहाल्छु नि त। यहाँबाट चाहिँ यस्तो देखिन्छ है, कस्तो मजा छ। पहिला त यहाँ पानीहरू आउँथ्यो है, अहिले चाहिँ छैन रहेछ त्यस्तो होइन। यहाँबाट हेर्न सक्नुहुन्छ है शिवजी भगवान्। यहाँ फोटो खिच्नुको लागि त कहाँ कति चाहिँ खिच्ने फोटो, हजुरहरू बिहानदेखि आउनुभयो भने बेलुकासम्म पनि फोटो खिच्न सकिँदैन, यति बेसी छ फोटो खिच्नुको लागि जग्गा क्या हो, सिनहरू धेरै सिन छ। यहाँबाट हेर्नुहोस्, अब हेर्नुहोस् कति मजाको छ। अब यो कति दिन लागेर है, कति वर्ष लागेर बनिनु होइन चारधाम चाहिँ, त्यो चाहिँ मलाई थाहा छैन। अब हामी सानो सानै हुँदाखेरि बनिएको है शिवजी भगवान्को। हेर्नुहोस् कति सुन्दर छ, आम्माहो, एकदम बबाल लाग्छ क्या मलाई यहाँ आउँदाखेरि। हजुरहरू पनि आउनुहोस् एकताल घरमा है, घरमा अब यसो सल्लाहहरू मिलाएर अब हुन्छ नि त होइन, सल्लाहहरू मिलाएर आउनु सक्नुहुन्छ। हेर्नुहोस् त यहाँ राई लिम्बू है सुब्बाको लागि पनि छ अलरेडी है, यति चाहिँ गरिदिनु भएको है, जसले पनि बनाउनु भयो है, यति चाहिँ बनाउनु भयो, यो चाहिँ धेरै ठुलो काम गर्नुभयो है। मलाई चाहिँ अब सिक्किममा यस्तो ठुल्ठुलो धामहरू धेरै जग्गा देखेँ है, मलाई चाहिँ खुसी लाग्यो है। अब नेक्स्ट भिडियोहरू आउनेछ है, पेलिङहरू पनि आउनेछ होइन, हजुरहरूले हेर्न सक्नुहुन्छ मेरो च्यानलमा है, गोर्खाली भ्लग वानमा। मेरो भान्जाले मलाई चाहिँ यो टाइममा चाहिँ चलाउनु चलाउनु भनेर दिएको थियो है, तर मलाई चाहिँ त्यस्तो साह्रो स्कुटीहरू चलाउनु आउँदैन होइन। पहिला पहिला चाहिँ मैले बाइकहरू चलाउँथेँ, तर स्कुटीहरू चाहिँ चलाएको थिइनँ है, पुरा बतासेको जस्तो लाग्यो है। हजुरले हेर्न सक्नुहुन्छ है, मलाई एउटा जग्गामा चाहिँ अलिकति साह्रो परेको जस्तो लाग्यो क्या हौ। म भन्छु है कहाँ चाहिँ मैले अलिकति हल्लाएछु गाडी कि, पछाडि मेरो भान्जा चाहिँ एकदम डरायो है। यहाँ पनि होइन गाइस, यहीँ हो। यो टाइममा चाहिँ मेरो भान्जा डराएको थियो है, अलिक हल्लेको जस्तो भएको थियो, एकदम ऊ चाहिँ डराएको थियो होइन। गाइस यो रोड चाहिँ मिस नगर्नु होला, यति दामी छ कि, यति दामी छ। वा यस्तो रोडमा चाहिँ अब गाडीहरू छ है, डेली चलाउनु पाए चाहिँ कति मजा आउँथ्यो, आनन्द लाग्थ्यो क्या हो। त्यस्तो दामी छ यो रोड चाहिँ क्या हो। हजुरहरूले ट्राई गर्नु सक्नुहुन्छ है यहाँ गाडी कुदाएर, एकदम दामी, सुन्दरताले पुरा भरिएको छ क्या यो जग्गा चाहिँ, रोड चाहिँ। यो चाहिँ हामी तिमीटारकोपट्टि जाँदैछौँ होइन, एकदम दामी छ। यहाँ पनि अब हल्का मेरो भिडियो चाहिँ अहिले एकछिनबाट चाहिँ एन्ड गर्छु है, किनकि मेरो फोनमा मेमोरी फुल हुन आँटेको छ है, धेरै धेरै भिडियोहरू छ होइन, त्यही भएर। हेलो गाइस भन्दै यहाँ उहाँ आउँदैछ नि, उहाँहरूले चाहिँ रियाक्सन के दिनुभयो भन्दा हेर्नुहोस् है, हात देखाउनु भएको रहेछ कि, म त के गर्न आँटेको रहेछ, दुइटा हात औँली देखाउनु भयो होइन, यताबाट हाइफाई दिनुभयो होइन, अब आउनुहुन्छ है, हाइफाई दिनुभयो। म चाहिँ के चाहिँ गरेको जस्तो लागेर क्या, अब देख्नु छैन है, म त मेरो भान्जाले भन्नुभयो मोबाइलहरू पो उयो गर्नुको लागि हो क्या, के हो यताउता भन्नुभयो, होइन, डर लाग्यो क्या। भनेर के भन्छ, लास्टमा मैले घरमा आएर हेरेँ होइन भिडियो, भरे त हल्का उयो दिनुभएको रहेछ है, केही छैन त्यसमा त। हजुरहरूलाई है दृश्य कस्तो लाग्यो, के कस्तो लाग्यो है, लाइक सेयर कमेन्ट है गर्न नबिर्सिनु होला होइन मेरो च्यानललाई। अनि मलाई चाहिँ धेरै वाच आवरको जरुरत छ है, अहिले पनि भन्दैछु होइन, त्यही कारणले गर्दाखेरि एकदम सुन्दर। यहाँ चाहिँ आएर लाग्छ क्या गाइस, सिक्किमको धन हरियो वन भन्ने क्या, हरियो हरियो क्या, त्यो चियापत्ती बगानले गर्दा पनि होला है, एकदम हरियो, एकदम हरियो छ है। धुप्पीहरू पनि टकटक है रोडको छेउछेउमा, हेर्नुहोस् न ब्याकग्राउन्डमा पछाडि, वाह कति राम्रो छ है। हामी चाहिँ अलिकति लेट आयौँ, अस्ति चाहिँ धेरै राम्रो थियो अरे है, त्यतिखेर चेरी फुलेको थियो अरे होइन, चेरी फुलेको टाइममा चाहिँ धेरै उयो दामी थियो है, खुबसुरत लाग्थ्यो होइन, एकदम नेचुरलले नै अब एकदम दामी बाबा थियो भनौँ न। हामीले चाहिँ प्रायः जस्तो रोडकै भ्यूहरू मात्रै निकालेको छौँ है। प्लिज अब यो रोड चाहिँ मेरो फ्यान भएको क्या, फ्यान भएको छु म रोडको चाहिँ होइन, त्यही भएर चाहिँ मलाई चाहिँ पुरा मन परेर चाहिँ मैले गरेको है। हजुरहरूले हेर्नु भएन भने यो मेरो लागि चाहिँ रिमेम्बर बस्नेछ भिडियो होइन, त्यही भएर मैले एउटा पनि प्रायः स्किप नगरिकन बनाएको छु है। हजुरहरूले हेरिदिनुहुन्छ भनेर पनि आशा छ अलिअलि, किनकि माया गर्नुहुन्छ नि त मलाई। मेरो युट्युब च्यानलमा चाहिँ हजुरहरूले बेल आइकन चाहिँ बजाउनु नबिर्सिनु होला है, किनकि म चारधामको छिटैभन्दा छिट्टै के भन्छ भजन तयार गरेर ल्याउने छु, हजुरहरूलाई सुनाउने पनि छु। हजुरहरूसँग चाहिँ अब बिदा लिने बेला जस्तो भयो है। हजुरहरूलाई चारधाम देखाएँ होइन, आएकोदेखि देखाएँ, टोटल देखाएँ होइन। अब हजुरहरूसँग म बिदा लिँदैछु है। हजुरहरूले लाइक सेयर कमेन्ट गर्न नबिर्सिनु होला मेरो युट्युब च्यानललाई। हजुरहरूको माया नै मेरो लागि प्रेरणा हुनेछ है। हजुरहरूले साथ सपोर्ट दिनु हुनुहुन्छ भनेर म धेरै आभारी छु है हजुरहरूप्रति। त्यही भन्दै नै हजुरहरूलाई नमस्कार गर्दै बाई बाई गर्दैछु।